हिजोदेखि चाहिँ हामीले एउटा राम्रो होइन को पनि मैले गरेको छु र मिडिया मार्फत आफ्ना आमा बाउलाई हुन त अब आधुनिकता भनिन्छ, यस्ता आमा बाउ यो कसको छोरा, टिङटङ कसको छोरा, एनिवेज बहिनीको छोरा, कसको छोरी, टिङटङ, एनिवेज तिमी कसको छोरी होइन, झरनाको है, म्याडम झरनाको। ल, र यस्ता नानीहरू होइन, हामी पनि यस्तै थियौँ नि हिजो होइन र, अहिले यस्तो भइयो, अब फेरि यस्तो भइछ। हामीलाई हाम्रो नानीहरूले हेला गरोस् कि माया गरोस्? माया गरोस्। तर हामीले सिकाए पो माया गर्छ, हामीले सिकाएनौँ भने माया गर्दैन है। कुरा बुझ्नुभयो? माया गर्दैन। एउटा कस्तो नराम्रो लाग्छ, फिल्म हो हुन त त्यो फिल्म भन्छ, फिल्म होइन, फिल्म पनि भन्ने चलन छ, फिल्म। एउटा क्लिप मैले देखेको थिएँ कि कस्तो नराम्रो लाग्छ त्यो सम्झिँदा, त्यो क्लिप देख्दा पनि। अनि त्यहाँ चाहिँ बुढाबुढीलाई चाहिँ भिरमा लगेर बुढाबुढी भएपछि छोराछोरीले फालिदिनु पर्ने चलन रहेछ क्या गाउँमा। सानो क्लिप देखेको थिएँ। अनि उसको आमाले लैजान्छ, मलाई त्यहाँ लैजा भन्छ, छोराले मान्दैन र पनि जा कि जा भन्छ कि। अनि त्यो खालको चलनहरू पनि थिएछ क्या पहिला होइन। हाम्रो आमा बाउले गर्दा हामी यहाँ होला होइन त, कि होइन? हो। हाम्रो आमाले हामीलाई 9 महिना गर्भमा बोक्नुभयो, त्यसपछि कति वर्ष बोक्नुभयो, अझै पनि नानीहरूले बोकिराख्नु भएको छ होला। हाम्रो आमा बाउले गर्दा हो नि त हामी त होइन र। भोलि यो नानीहरूले हामीलाई हेला गर्दैको मनपर्छ तपाईँहरूलाई? पर्छ भने हात उठाउनु है, मलाई त पर्दैन। तर हेला गर्न सक्छ, हामीले सिकाएनौँ भने त हेला गर्न सक्छ नि। त्यसले गर्दा आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने शिक्षा हो सुम्निमा पारुहाङको प्रतिमा। बुझ्नुभयो?
ताली ताली।
होइन? यो नानीको नाम त के पो तिम्रो? सायना। सायनाले भोलि झरनालाई हेला गरेको राम्रो लाग्छ? लाग्दैन होइन। आफू जस्तै अरू पनि हो। तपाईँले मलाई यहाँनिर गाली गरेर पठाउनुहुन्छ, हुन त मलाई त के जस्तो लाग्दैन होइन, म त आफूलाई माटो जस्तो लाग्छ, मलाई दुख्दैन पनि, मलाई केही जस्तो पनि लाग्दैन होइन। तर सबै मान्छे म जस्तो त हुँदैन, हुन्छ त हुँदैन। त्यसले गर्दा हामी जस्तो अरूलाई व्यवहार गर्छौँ होइन, उसले पनि आफूलाई व्यवहार गर्दा त्यस्तै हुन्छ होला भन्ने पनि सोच्नुपर्छ। त्यसले गर्दा त्यो चिज चाहिँ हामीले बनाउनको लागि अब नानीहरूलाई पनि हामीले देखाउँदैछौँ होइन। हिजो मैले मेरो आमालाई बोकेर ल्याएँ, अन्त त्यतिले मेरो आमाको गुण मैले तिर्न सक्दिनँ होइन, तर पनि आफ्नो आमा बाउलाई माया गर्नुपर्छ भन्ने जतिले म चाहिँ आह्वान गर्न चाहन्छु। तल बगरदेखि आमा बाउ होइन, अब मेरो त बाबा त बितिहाल्नुभयो, नत्र उहाँलाई फेरि आज लिएर आउँथेँ। हिजो आमालाई, आज बाउको पालो थियो, बाउ चाहिँ मेरो बित्नुभयो होइन। तल बगरबाट बोकेर ल्याउनु, बिसाउँदै बिसाउँदै बोकेर ल्याउनु, एकैचोटि बोकेर ल्याउनु पर्छ एकै सासमा भन्ने छैन होइन। बोकेर ल्याउनु, ल्याउनेले ल्याउनु, नल्याउनेले नल्याउनु, जबरजस्ती छैन, फेरि नियम होइन। तर आफूलाई 9 महिना गर्भमा बोकेर वर्षौँ वर्षसम्म बोकेर होइन हामीलाई यत्रो बनायो, जे छौँ हामी त आफ्ना आमा बाउले गर्दा त छौँ, छैन र? हो कि भन्नु न? हरेक बिरुवाको बिउ हुन्छ कि हुँदैन?
हुन्छ।
हरेक बिरुवाको बिउ भए जस्तो हरेक सन्तानको आमा बाउ हुन्छ। त्यो आमा बाउलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने चलन पनि हिजोदेखि चलेको छ। म सबैलाई त्यो भन्न चाहन्छु होइन। अब कसरी ल्याउनुहुन्छ त्यो चाहिँ तपाईँहरू आफैले ल्याउनु, र त्यो चलन पनि यहाँ चल्छ। यो कल्चरले चाहिँ के देखाउँछ त भन्दाखेरि यस्ता नानीहरूले पनि होइन शिक्षा क्या भोलि होइन, शिक्षा कि सिक्दैन? सिक्छ। आधुनिकताको नाममा सबै मान्छे बिग्रिसक्यौँ हामी। आधुनिकता भन्छौँ के हो के होइन, मान्छे पनि मान्छे जस्तो छैन, कुटाकुटा काटाकाट गरिरहेछौँ। त्यसो पनि नहोस्, म सबैजनालाई त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले तपाईँहरूलाई खासमा सम्मान गर्नलाई आज बोलाएको हो होइन। र अब देशमा भइराखेको विषम परिस्थिति होइन, देशमा भइराखेको आगजनी कुटाकुट, यो सबै कुराको अन्त्य होस् भन्ने चाहना कामना म राख्दछु। देश आफै बन्दैन गाली गर्दै अरूलाई, तँलाई भन् देश बन्ने हो र? हिजो त्यस्तो थियौँ होला त, कसैलाई गाली गऱ्यौँ होला हिजो, आज सुध्रौँ न त होइन।
आज अहिले यस्तो छ र भले बेलुका सुध्रौँ, रातिको 1 बजी सुध्रिँदा पनि हुन्छ। सुध्रिनको लागि कुनै तपाईँको साइत हेर्नुपर्छ र? अहिले अब थुप्रै कुराहरू हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या, होइन? हर्क साम्पाङले कहिले लड्नु भन्यो भन्यो। अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ। अघि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो, होइन? अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने, होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कता सोच्दैछु। हामी सबैको अधिकार उत्तिकै छ, हामी सबै मिलेर बाँचौँ, होइन? कोही कसैले कसैको मन दुखाइदिएको छ भने, होइन, नेपालीमा मलाई माफ गरिदिनुहोस् भन्यो भने यति लामो हुन्छ होला। अब त्यत्रो त होइन, नेपाली अब अलिकति अहङ्कारी पनि भइन्छ हामी, लामो हुन्छ होला। अङ्ग्रेजी शब्द छ SORRY sorry, त्यति भन्नु न सकिजान्छ क्या, है? तपाईँले पनि सरी नभन्ने, म पनि सरी नभन्ने, ल लडौँ साथी हो भन्ने लड्ने, होइन? तपाईँले मलाई कुट्नुभयो, होइन, ए मलाई कुट्छस् भनेर मैले मेरो दाजुलाई लिएर आउने, दुई भाइ भएर कुट्ने, तपाईँले तपाईँको काका लिएर आउने, अनि तपाईँको गाउँ र मेरो गाउँ लड्नु पर्ने, होइन? यस्तो तरिकाले बन्छ त देश? बन्दैन। म सबैलाई भन्न चाहन्छु, होइन, सबै दाजुभाइ, हामी नेपाली दाजुभाइ, कसले के धर्म मान्छ भन्ने कुरा होइन, आफ्नो अधिकारको कुरा हो, जन्मको कुरा हो, संस्कृतिको कुरा हो, के के छ, थुप्रो छ, होइन? मान्नुहोस्, सबैलाई सम्मान गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। अब अस्ति मधेसमा यसरी नै श्रमदाताहरूसँग चाहिँ भेट्नु पर्यो भनेर जाँदाखेरि अलिकति त्यहाँ हाम्रा श्रमदाताहरूलाई दुर्व्यवहार भयो, तर मैले त्यस्तो माइन्ड गरिनँ त्यसलाई, होइन? गर्नुपर्दा त हुन्थ्यो होला, तर माइन्ड गरिनँ र सबैलाई मैले त्यो तरिकाले नजाउँ, म त रगत होइन पसिनाले भिजाउँ यो देश भन्ने गीतको लेखक हो। अघिको हाम्रो गीतले त्यो भन्दै थियो, होइन? तपाईँहरूले गाएको गीतमा त्यो थाहा छ कि छैन? त्यो गीत तपाईँहरूले गाउनुपर्छ, कण्ठै पार्नुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश, होइन? देश आफै बन्दैन गाली गर्दै अरूलाई, तँलाई भन् देश बन्ने हो र, होइन? हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। हिजो त्यस्तो थियौँ होला त, कसैलाई गाली गऱ्यौँ होला हिजो, आज सुध्रौँ न त, होइन? आज अहिले यस्तो छ र भले बेलुका सुध्रौँ, रातिको 1 बजी सुध्रिँदा पनि हुन्छ। सुध्रिनको लागि कुनै तपाईँको साइत हेर्नुपर्छ र, होइन? सुध्रौँ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आश। कोही कसै विदेशबाट आएर चाइनिज, जापानिज, कोरियन अथवा तपाईँको चाहिँ नि, होइन, ब्रिटिस, अमेरिकन आएर बनाइदिँदैन हाम्रो देशको, होइन, बचाइदिँदैन हाम्रो देशको साथ। यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ, होइन? त्यसो भन्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि अहिले अब थुप्रै कुराहरू हर्क साम्पाङले गर्दा, हर्क साम्पाङले गर्दा भन्ने छ क्या, होइन? हर्क साम्पाङले कहिले लड्नु भन्यो भन्यो। आजको दिनसम्म एक बनाऊ, एक बनाऊ, एकता, एकता, मिलेर काम गरौँ, मिलेर श्रम गरौँ। मैले अघि भनेन, जङ्गलैभरि फलफुल रोपिदिने मान्छे हो म, कसले खान्छ मलाई मतलब भएन, है? बाँदरले केरा खाइराखेको हुन्छ, रमाइराखेको हुन्छ, त्यसको बारेमा त सोचिराखेको छु भने मान्छेको बारेमा सोच्दिनँ म। सबै आरोप अघि बिहान एउटा स्टेटस लेखेको छु, होइन? अब यो हावा पनि हर्क साम्पाङले गर्दा चलेको रहेछ, पानी पनि हर्क साम्पाङले गर्दै परेको रहेछ, बादल पनि हर्क साम्पाङले गर्दै उडेको रहेछ, सबै कुरा हर्क साम्पाङले गर्दा भएको रहेछ भने त मलाई त ईश्वर मान्नुपर्छ, भगवान मान्नुपर्छ नि त, होइन? नत्र हरेक घटना हर्क साम्पाङले घटाएको हुन्छ, है? तपाईँलाई भोक लाग्यो हर्क साम्पाङले गर्दा लाग्यो, तपाईँले भात खानुभयो हर्क साम्पाङले गर्दा खायो, होइन? ऊ त्यहाँ माथि गाडी कुद्दैछ त्यो हर्क साम्पाङले कुद्न लाएको भन्ने हिसाबले मलाई दोस्नु खोजेका छन् कि, त्यो चिज नगर्नुहोस् प्लिज। एउटा साधारण मान्छेलाई, होइन, धेरै नचलाइराख्नु। मलाई वास्तवमा चलाइराख्छन् कि विरोधीले, त्यसले गर्दै म यो ठाउँमा आइपुगेको क्या। धरान उपमहानगरपालिकामा यस्तो व्यथिति छ है भनेर मैले नगरपालिकालाई पत्र बुझाउँदाखेरि त्यो पत्र ससम्मान त्यहाँको मान्छेले बुझिदिएको भए हर्क साम्पाङको जन्मै हुँदैन थियो है। हर्क साम्पाङलाई आउनु नदिए है भनेर उतै प्रहरी लाएर उ गर्ने, प्रहरीले जहाँ देख्यो हर्क साम्पाङलाई पक्रेर यता ल्याउने भन्ने है। त्यो हुँदा हुँदै हुँदा हुँदै एउटा तपाईँको चाहिँ नि होइन जाबो, जाबै भन्छु म आफूलाई, एउटा नाथे, एउटा जाबो, सानो एउटा अभियन्ता जो चाहिँ मेरो क्यामेरा पक्रिदिने मान्छे पनि थिएन, आफै सेल्फी गर्दै अभियान चलाउने मान्छे धरान उपमहानगरपालिकाको मेयर बन्यो मलाई हेला गरेको कारणले होइन। मलाई हेला गर्दा गर्दै श्रम संस्कृति पार्टी खुल्यो, अझै पनि मलाई हेला गरिराख्नु भएको छ। बाह्य देशको प्रधानमन्त्री पो बन्छु कि जस्तो छ होइन। मलाई नचलाउनु, कसैलाई पनि म भन्छु मलाई नचलाउनु। मलाई जसले चलाउँछ उसलाई कहिले पनि फलिफाप हुँदैन। कुरा बुझ्नुभयो नि है। मेरो मनमा कसैप्रति तपाईँको चाहिँ त्यस्तो द्वेष छैन। तपाईँ मलाई गाली गर्नु न, बेसरी गाली गर्नु। अब म त यसो एउटा फेसिलिटी बनाइदिनु पर्यो जस्तो लाग्दैछ। अघि एउटा स्टेटसमा लेख्दा अनौठो सुनिन्छ, एउटा रबरको शालिग बनाउनु पर्यो मेरो होइन। अनि त्यहाँ मलाई मन नपराउने मान्छेले चाहिँ त्यहाँ थुक्ने कुट्ने होइन, त्यति फेसिलिटी बनाइदिउँ कि जस्तो कता सोच्दैछु होइन, त्यस्तो सोच्दैछु। गर्छु नै भनेर चाहिँ भनिहालेको छैन, त्यो त त्यो आउँदैछ क्या। फेसिलिटी त दिनु पर्यो नि त, हर्क साम्पाङलाई के भनेर त्यो रबरको म ठ्याक्कै म जस्तो बनाउने होइन। अनि त्यसलाई चाहिँ अब त्यो के के गर्न मन लागेको विरोधीलाई त्यहाँ आएर गर्ने, त्यस्तो एउटा पार्क पो बनाऊ कि पनि भन्दैछु होइन। त्यसले गर्दा मलाई धेरै गाली नगर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई मेरो अपार माया छ। म यो संसारको, यो पृथ्वीकै सबभन्दा सानो मान्छे हो है, मेरो सोचाइ त्यो छ। म सानो मान्छे हो, त्यति सानो मान्छेलाई किन चलाइराखेको होइन? सानो मान्छे हो, ठुलो होइन बाबा भन्छु, खालि चलाकै गर्नुहुन्छ। अनि मलाई चलाइसकेपछि चाहिँ क्षति हुन्छ के, क्षति हुन्छ। त्यो किन किन क्षति हुन्छ, त्यो मेरो जीवनमै त्यस्तो खालको मैले अनुभव थुप्रै बटुलेको छु। जब मलाई मान्छेले चलाउँछ, चलाउने मान्छेकै क्षति हुन्छ, मलाई क्षति हुँदैन। किनभने संसारको, यो जगतको, यो पृथ्वीको सबभन्दा सानो मान्छे हो म, सबभन्दा सानो मान्छे। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना मिल्नुपर्छ। नेपाल सरकार गम्भीर बन्नुपर्छ। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू आजको सर्वदलीय बैठकमा आउनु भएन अरे होइन। मैले महासचिवले पठाएको थिएँ, सिंहदरबारमा हाम्रो बैठक थियो, म त यता छु, तैपनि हाम्रो पार्टीको प्रतिनिधि जानुभएको थियो। उहाँहरू सिरियस बन्नुपर्छ। देशको शान्ति सुव्यवस्था सबभन्दा पहिलो चिज हो, त्यसका लागि सिरियस बन्नुपर्छ। त्यस पछाडि मात्रै आउँछ विकासका कुरा, के को कुराहरू। सबभन्दा पहिला चाहिँ शान्ति सुरक्षा आउँछ। र सबैजनालाई होइन म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा जिम्मेवार नागरिक भएको कारणले यो देशलाई बिछट्टै माया गर्ने एउटा सानो मान्छे भएको नाताले म सबैजनालाई ससम्मान होइन भन्न चाहन्छु, शान्ति बनाइराखौँ। कसैप्रति तपाईँको छैन हामीले त्यस्तो दुर्व्यवहार झुकिएर नजानिकन आवेगमा आएर त्यस्तो भएको रहेछ भने सरी भनी पठाउँ न होइन। तर त्यो SORRY भन्ने छोटो शब्द नभनेको कारणले आज धेरै कुराहरू भइराखेको छ। हामी अज्ञान र अहङ्कारले बिग्रिएको समाजमा बाँचिरहेका छौँ। कि त हामीसँग ज्ञान छैन, ज्ञान छ, ज्ञानको अभाव छ, कि त ज्ञान हुँदाहुँदै पनि अहङ्कार छ। यो दुईटा कारकले गर्दाखेरि चाहिँ हामी तहसनहस भइरहेको अवस्था छ। त्यस्तो नहोस्। म श्रमदाता सबैजनालाई होइन जुटेर काम गरिरहनको लागि नै अनुरोध गर्न चाहन्छु। हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई।
तर हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन। त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु होइन, हेरेको कुरा होइन।
फेरि त्यता लानु, मैले हेरेकै छैन।
अब नेपाल चाहिँ ANFA all Nepal football association चाहिँ कारबाहीमा पर्यो।
ओके, यस yes yes, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले भए घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत हो।
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलङ्गे पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा विकास गरिरहेको
त्यो भन्न पाउँछ त लोकतन्त्रमा। मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
जनताले भनिरहेछन् क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर हजुर।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you. हस् हस् हस्। ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल हस्,
ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गर्छ,
हजुर।
उपाध्यायले चाहिँ त्यो बिजुली कहाँबाट आयो पार्कभित्र?
ए उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। लु जाउँ।
ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गर्दा
ओहो, जरिवाना त्यत्रो लाउनु हुँदैन।
500 देखि 1 लाखसम्मको जरिवानाको विषय छ।
जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भने त भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो। त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है। सरकारलाई मेरो सुझाव। हस्, नमस्ते सबैलाई, सबैको होस्। किन भन्यो भने तिमीले ल्याउ न त भनेर भन्देला भोलि होइन। त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर दिनु होला, किसानलाई गाह्रो छ।
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने छ, कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ।
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पऱ्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई।
तर हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन। त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले।
अनि अहिले भनौँ न विश्वकप फुटबल चलिरहेछ, तर नेपाल सुन्नु होइन, हेरेको कुरा होइन।
फेरि त्यता लानु, मैले हेरेकै छैन।
अब नेपाल चाहिँ ANFA all Nepal football association चाहिँ कारबाहीमा पर्यो।
ओके, यस यस यस, हो
अब 3वटा गेम खेल्न नपाउने भयो।
हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले
यसलाई कसरी सुधार्न सकिन्छ अब?
त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले, म चाहिँ त्यो भन्छु। त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि, हाम्रो त त्यस्तो पो हुन्छ होइन, बाटो बनाउने पैसाले घरको तल थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि चाहिँ खेल जगत
यो क्युआरको पैसा भनेर पार्टीलाई धेरै नै गुनासो आउँछ होइन। हामीले धरानको विकासको लागि क्युआर दिएको, तपाईँ पश्चिममा गएर झुलनी पुल बनाउने, त्यहाँ जाँड खाएर बस्ने कार्यकर्ता भनेर हजुरकै कमेन्टमा दिएका छोरी मान्छे
त्यो भन्न पाउँछ त लोकतन्त्रमा।
उहाँहरू।
मैले अघि भने त लोकतन्त्रमा कसैको मुख थुन्नु हुँदैन, भन्न पाउँछ, चालु रहन्छ।
अब क्युआर बन्द हुन्छ कि क्युआर चालु नै रहन्छ?
अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न सुहाउँछ क्या।
जनताले भनिरहेको छन् क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर हजुर।
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन।
हजुरकै कमेन्टमा
ल, हावामा एक रुपियाँ सहयोग गरेको छैन देशलाई होइन, त्यस्तो छ क्या, त्यसले गर्दाखेरि त्यो हो। ल हस्, thank you.
हस् हस् हस्।
ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु। ल हस्,
पूर्व सचिव उपाध्यायले चाहिँ त्यो बिजुली कहाँबाट आयो पार्कभित्र?
हजुर तपाईँलाई देखाइदिएँ। देशभर भइराखेको यो जे जति छ होइन, यसको चपेटमा परेर ज्यान गुमाउने दाजुभाइहरू, नेपाली दाजुभाइ हुन् सबैजना, अरूको आत्माको चिर शान्तिको कामना गर्दै दुःख व्यक्त गर्दै भोलिको श्रमदान चाहिँ हामी स्थगित गर्नेछौँ। भोलि श्रमदान हुँदैन यहाँ होइन, मिडिया मार्फत पनि कोही पनि नआउनु होला। भोलिको श्रमदान चाहिँ, भोलिको श्रमबारको श्रमदान चाहिँ यो देशमा भइराखेको विषम परिस्थितिलाई ध्यानमा राखेर त्यसप्रति दुःख व्यक्त गर्दै हामी भोलिको श्रमदान चाहिँ गर्ने छैनौँ। कोही यसो आएर फोटोहरू खिच्न चाहिँ अब त्यो that's okay, तर भोलि हामी यहाँ केही बनाउने कामहरू गर्ने छैनौँ। हामी सबैजनाले दुःख व्यक्त गर्नेछौँ, यो चिज छ। अहिले हालै पनि थुप्रैले ज्यान गुमाइराख्नु भएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु है। अल्छी लाग्यो? छैन, अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लागिसक्यो, तर मलाई चाहिँ कहिले अल्छी नलाग्ने मान्छे है। सुन्नु है, यहाँ जीवनमा थुप्रै कुराहरू हुन्छ अल्छी लाग्दोहरू होइन, मलाई चाहिँ अलि अल्छी लाग्दैन क्या। र त्यो छ। र भोलि चाहिँ हाम्रो अब एकछिन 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 नबोल्नु न, सकिएको छैन।